सम्पर्क मञ्च क र ख क्षेत्रीय सम्पर्क क र ख को सम्मेलन गर्न सकेका छौँ र अब हामी औपचारिक रूपले कार्यक्रमलाई अगाडि बढाउँ। सम्पर्क मञ्च ख क का अध्यक्ष उद्धव कार्कीज्यूलाई आफ्नो छोटो मञ्चलाई हार्दिक अनुरोध गर्दछु।
कमरेड साथीहरू, त्यसैगरी रामेछाप काठमाडौँ सम्पर्क मञ्च अर्थात् क्षेत्रीय सम्पर्क मञ्च क र ख को संयुक्त आयोजनामा हुन गइरहेको 11औं सम्मेलन भव्य र सभ्य रूपमा सम्पन्न पार्नको निमित्त उपस्थित हुनुभएको छ। यहाँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। आजको मूल उद्देश्य भनेकै क र ख को सम्मेलन पश्चात नयाँ समिति चयन गर्ने रहेको छ र साथै विभिन्न अतिथिहरूको चाहिँ शुभकामना मन्तव्य पनि यसै अनुसार रहनेछ। त्यसै गरी रामेछाप जिल्लाबाट काठमाडौँ आई विभिन्न पेसागत रूपमा बसोबास गर्नुहुने विद्यार्थी साथीहरू, व्यवसायी मित्रहरू, अध्ययन अध्यापन गराउनको निमित्त सहर प्रवेश गर्नुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई एकीकृत ढङ्गमा नेकपा एमालेमा आबद्ध भएर अघि बढ्नको निमित्त जिल्लावासी काठमाडौँ आएर बसिसके पश्चात यहाँका भए गरेका समस्यालाई समाधान गर्नको निमित्त खडा भएका हाम्रो क्षेत्रीय सम्पर्क मञ्च, त्यसै गरी जिल्ला सम्पर्क मञ्च लगायतका कमिटी, मातहतका कमिटी समेत रहेको छ। यस कमिटीहरूले नेकपा एमालेमा शुभचिन्तक साथै अन्य रामेछापबाट काठमाडौँ आई बसोबास गर्नुभएका व्यक्तित्वहरूको समस्या पहिचान गरी समस्या समाधानको निमित्त, त्यसै गरी बिरामी परेको व्यक्तित्वहरूको लागि सहजीकरण लगायतका गतिविधिहरू गर्दै आएको यहाँहरूलाई सर्वविदितै जानकारी छ।
अगाडि बढाउन गइरहेको छु र कार्यक्रमलाई औपचारिक रूपले अगाडि बढाउनको लागि सर्वप्रथम राष्ट्रिय गानमा सरिक भई सम्पूर्ण उपस्थित कमरेडहरूलाई उभिएर राष्ट्रिय गानमा सरिक भइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। प्रदेश सभा क उपाध्यक्ष कुमार श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गरेँ।
र जिल्ला कमिटीबाट आउनुभएका सदस्यहरू, पदाधिकारीज्यूहरू र जिल्ला सम्पर्क मञ्चका अध्यक्ष तथा सम्पूर्ण पदाधिकारीज्यूहरू, आठैवटा पालिकाबाट पाल्नुभएका अध्यक्ष, पदाधिकारी तथा सदस्यज्यूहरू, 64वटा वडाबाट पाल्नुभएका अध्यक्ष, पदाधिकारी तथा सदस्यज्यूहरू र उपस्थिति सम्पूर्ण कमरेडहरूलाई एकैमुष्टमा यो सम्मेलनलाई सभ्य र भव्य पार्नका निमित्त उपस्थित भइदिनु भएकोमा हार्दिक धन्यवाद गर्दै स्वागत भन्न चाहन्छु। हार्दिक स्वागत, नमस्ते।
नेकपा एमाले रामेछाप काठमाडौँ सम्पर्क मञ्च अन्तर्गत प्रदेश सभा क्षेत्रीय सम्पर्क मञ्च क र ख को 11औं सम्मेलन उद्घाटन भएको घोषणा गर्दछु।
आज हामी यो सम्पर्क समन्वयको निर्देशन अनुसार नै हामी कार्यक्रमहरू अगाडि बढिरहेका छौँ। विशेष गरी हामी रामेछाप जिल्ला कमिटी लगायत जिल्लाको भूगोल पार्टीलाई नै दह्रो बनाउन र उहाँहरूलाई नै सहयोग पुगोस् भन्ने हेतुले नै काठमाडौँ उपत्यकामा रहनुभएका व्यक्तिहरूको समूहको सङ्गठन बनाएर आज हामी यो सम्पर्क मञ्चमा लागिरहेका छौँ। त्यस कारणले गर्दा हामी रामेछाप जिल्ला कमिटी रामेछाप जिल्लामै नेकपा एमाले लाई दह्रो बनाउनको लागि लागिरहेका छौँ। तर पनि हामीलाई एउटा यो सम्पर्क मञ्च सम्पर्क समन्वय कमिटी अन्तर्गतको कमिटी भएको कारणले गर्दा हामीले सम्पर्क समन्वय कमिटीको निर्देशन अनुसार उहाँहरूको सल्लाह बमोजिम हामी यो विभिन्न कार्यक्रमहरू गर्न बाध्य हुनेछौँ। यहाँ धेरै साथीहरूले विभिन्न ठाउँबाट हामीलाई भन्नुभएको छ, भूगोललाई बायस गरेर सम्पर्क मञ्चले भन्ने खालका टिक्का टिप्पणी भएको छ। तर हामीले भूगोल पार्टीलाई, भूगोललाई हामीले बायस गरेका छैनौँ। हामी मात्रै सम्पर्क समन्वयको निर्देशन अनुसार यस्तो पहुँच भएका नेताहरूले यो सम्पर्क मञ्चलाई यो सम्पर्क समन्वय कमिटीको मातहतमा नराखेर जिल्ला कमिटीको मातहतमा अथवा अझै सकिन्छ भने जिल्ला कमिटी भन्दा नि अलि माथिल्लो कमिटी बनाइदिएर यसलाई चाहिँ अलि दह्रो ढङ्गले लगाइदियो भने हामी त्यही अनुसार त्यही निर्देशन अनुसार हिँड्ने कुरा पनि यहाँ तपाईँहरूप्रति प्रतिबद्धता जाहेर गर्न चाहन्छु। रामेछाप काठमाडौँ सम्पर्क मञ्च विधिमा चल्छ। हाम्रो माथिल्लो कमिटी भनेको बागमती प्रदेश सम्पर्क कमिटी, त्योभन्दा माथि सम्पर्क समन्वय कमिटी रहेको कुरा पनि र सम्पर्क समन्वय कमिटीको निर्देशन बागमती प्रदेश सम्पर्क कमिटीको निर्देशन अनुसार अहिले पनि हामी माथिल्लो कमिटीको निर्देशनको कारणले गर्दा अहिले हाम्रो यहाँ क्षेत्रीय सम्पर्क मञ्चको सम्मेलन चलिरहेको छ। तर यहीँ तलतिर तुलसीलाल हलमा बागमती प्रदेश सम्पर्क कमिटीको हाजिरी जवाफ कार्यक्रम चलिरहेको छ। त्यो कार्यक्रममा पनि रामेछापबाट 4 जना साथीहरूले भाग लिइरहनु भएको छ। त्यस कारणले गर्दा हामी त्यो यहाँ हाम्रो रामेछापको कार्यक्रम छ भनेर हामीले त्यो कार्यक्रम छोड्न मिल्दैन। त्यो माथिल्लो कमिटीको निर्देशन र माथिल्लो कमिटीको कार्यक्रम भएको कारणले गर्दा रामेछाप काठमाडौँ सम्पर्क मञ्चले त्यो कार्यक्रममा भाग लिनुपर्छ। आज हामी 74वटा सम्पर्क मञ्च अन्तर्गत प्रथम स्थान हासिल गर्न सफल भएका छौँ। त्यो पनि सम्पर्क समन्वय कमिटीले दिएको नम्बर हो कमरेडहरू, उहाँहरूले मूल्याङ्कन गरेको हो। आज हामी त्यसमा पनि हामी मक्ख परेर हामी अहिले पहिलो भएका छौँ। रामेछाप काठमाडौँ सम्पर्क मञ्च भनेर फुलेर बस्ने अवस्था छैन। हामीले लगभग लगभग यहाँ सम्पर्क समन्वय कमिटी संयोजक यहीँ हुनुहुन्छ, सायद 74वटा जिल्लामा रामेछाप मात्र यस्तो जिल्ला होला, सबै पालिका र आजबाट क्षेत्रीय सम्पर्क मञ्चहरू पनि हामीले गठन गर्न सफल भएका छौँ। त्यसै गरी वाडा सम्पर्क मञ्चहरू पनि करिब 70% वाडा सम्मेलनहरू हामीले गठन गरिसकेका छौँ। सायदै 74वटा जिल्लामा हामी रामेछाप सम्पर्क मञ्च मात्रै 70% वाडा सम्मेलनहरू गरिसक्ने जिल्लामा पर्छ। त्यस कारणले गर्दा पनि म सम्पूर्ण माताहत कमिटीलाई विशेष धन्यवाद दिन चाहन्छु र यो जुन 11औं सम्मेलनबाट एकदम चुस्त दुरुस्त नेतृत्व चयन होस्, जसरी विगतमा रामेछाप काठमाडौँ सम्पर्क मञ्चलाई यो क्षेत्रीय सम्पर्क मञ्चहरूले सहयोग गर्दै आउनुभएको छ, आउँदो यस 11औं सम्मेलनबाट निर्वाचित कमिटीले पनि त्यस्तै त्योभन्दा पनि अझै उत्कृष्ट काम गरेर क्षेत्रीय सम्पर्क मञ्च भनेको रामेछापका क्षेत्रीय सम्पर्क मञ्च जस्तो हुनुपर्छ भन्ने सबै बागमती प्रदेश लगायत देशैभरिको सम्पर्क समन्वयले भन्न सक्ने खालको नेतृत्व चयन होस् भन्ने तपाईहरुलाई शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
यो सम्मेलनले सर्वप्रथम त आजको यो ऐतिहासिक 11औं सम्मेलन भव्य र सभ्य तरिकाले सफलताको म शुभकामना व्यक्त गर्न चाहन्छु। यो ऐतिहासिक सम्मेलनले रामेछाप जिल्लाको क्षेत्र नम्बर 2 तर्फको एक नगर तथा 3वटा पालिका र 2 तर्फको 3वटा गाउँपालिका र एक नगरपालिकामा रहेका सम्पूर्ण वडा तथा पालिकाको कामहरूलाई एकदम व्यवस्थित गरेर सङ्गठनलाई जुझारु र सशक्त ढङ्गले वैचारिक, राजनीतिक तथा साङ्गठनिक काममा पनि यहाँहरूले अगाडि बढाउनुहुनेछ। नियमित बैठकहरू बस्ने र कमिटी प्रभावकारी ढङ्गले परिचालन गर्नुहुनेछ भन्ने अपेक्षा राख्न चाहन्छु। सम्पर्क मञ्चको विगत स्थापना कालदेखि आजसम्म आइरहँदा गौरवमय इतिहास बोकिरहेको छ। यो 74वटा जिल्ला सम्पर्क मञ्चमध्ये रामेछाप काठमाडौँ सम्पर्क मञ्चले आफ्नो जिल्लाको तथा क्षेत्रको पालिकाको वडाको नियमित सभा सम्मेलनहरू गरेर चाहे मूल्यवृद्धिका विरुद्धमा आन्दोलन होस्, चाहे देशी विदेशीले षड्यन्त्र गरिरहेका हाम्रा नेतृत्वमाथि घेराबन्दी गरिरहेको परिस्थितिमा होस्, अडिग ढङ्गले आफ्नो कार्ययोजना बनाएर जनप्रदर्शनहरूदेखि लिएर कार्यक्रम भेला अभिमुखीकरण कार्यक्रमहरू सशक्त ढङ्गले जिल्ला हुँदै क्षेत्र हुँदै तल्लो कमिटीसम्म अगाडि बढिरहेको कुरा सर्वविदितै छ।
सबैभन्दा पहिला हामी सङ्गठित हुनु र हामीलाई दरिलो बनाउनुको निमित्त पार्टी सदस्यको त आवश्यकता छ। त्यो पार्टी सदस्यता हामीले कर लाएर मात्र हुँदैन। पार्टी नेकपा एमालेको पार्टी सदस्यता के हो, पार्टी सदस्य किन चाहिन्छ, पार्टी सदस्य भइसकेपछि मैले गर्नुपर्ने कुराहरू के हुन् भन्ने कुरालाई मध्यनजर राख्नु। अब सम्पर्क मञ्च र क्षेत्रीय सम्पर्क मञ्चले पार्टी सदस्य बनाइराख्दाखेरि उहाँहरूलाई पार्टी सदस्यको महत्त्वबारे जानकारी गराउनलाई भेला प्रशिक्षण गर्नु आवश्यकता छ भन्ने लाग्छ। त्यसको लागि त्यो तयारी गऱ्यौँ भने, हामीले उहाँहरूलाई परिचालन गर्नु सक्यौँ भने, उहाँहरू मार्फत परिचालन भयो भने हाम्रो कमिटी पनि दरिलो हुन्छ, नेकपा एमाले पनि दरिलो हुन्छ। त्यस कारणले यी कुराहरूमा लागि पर्नुको निमित्त पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। मिसन 84 र नेकपा एमाले सफलता हुन्छ, त्यस कारणले यी कुराहरूमा हामीले ध्यान दिनु जरुरी छ।
हाम्रो पार्टीले कार्यक्रम गर्दाखेरि जहिले पनि त्यहाँ टुप्पामा लेख्ने गरेको छ, दक्षिणपन्थी अवसरवाद र सङ्गठनात्मक अराजकतालाई पराजित गरौँ, जनताको बहुदलीय जनवादको मार्गदर्शनमा समाजवादको आधार निर्माण गरौँ। पढ्न त मैले पढेँ, उल्लङ्घन मैले नै गरेँ, किनभने यो अवसरवादलाई कसरी परास्त गर्न सकिन्छ त? पार्टीको लेनिनवादी सङ्गठन अन्तर्गत विभिन्न साङ्गठनिक संरचना हुन्छ। त्यो साङ्गठनिक संरचनामा बसेका मान्छे चाहिँ माथि बस्न पाउने, त्यो साङ्गठनिक संरचनामा नबसेका मान्छे त तलै मात्र बस्नुपर्ने। अनि त्यो माथि बस्ने अवसरका लागि हामी जहिले पनि लडाइँ गर्ने मै मान्छे, अनि मैले नै त्यो फेरि नारा यहाँ पढ्नुपर्ने। अवसरवाद कसरी आउँछ? निश्चित पद वा जिम्मेवारीमा बसे बापत त्यही मान्छेले मात्रै बेला बेलामा माइक अगाडि राखेर बोल्ने पाउने अवसर लिने हो भने त्यो अवसरवाद हो। त्यो अवसरवादलाई हटाउन यो सम्मेलन सफल रहोस् भन्ने मेरो शुभकामना छ। अर्को साङ्गठनिक अराजकतावाद भनेको के हो त? निश्चित रूपमा कम्युनिस्टहरू, प्रगतिशीलहरू अर्थात् सामन्तीवादी संस्कारको देब्रेपट्टि बस्नेहरू, जसलाई हामी वामपन्थी भन्छौँ, वामपन्थीहरूले सङ्गठन विस्तार गर्दा प्रगतिशील ढङ्गले गर्छन्, लेनिनवादी सङ्गठनको ढङ्गले गर्छन्। तर हामी खुल्ला परिस्थितिमा आइसकेपछि विभिन्न सङ्गठनमा जानेर नजानेर मानेर तानेर बस्नेहरूले मात्रै अवसर पाउँछ भने त्यसलाई हामी दक्षिणपन्थी अवसरवाद भन्छौँ। त्यो अवसरवादलाई परास्त गर्न यो सम्मेलन सफल होस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। लेनिनवादी सङ्गठनले के भन्छ? मेरो गजबको फुलाइ तपाईँको अधीनस्थ हुन्छ, तपाईँले मलाई मूल्याङ्कन गरेर जिम्मेवारी दिनुभयो भने मात्रै म यहाँ आउन पाउँछु। त्यसकारण मैले के गर्नुपर्छ, हामी यहाँ बस्नेले के गर्नुपर्छ? कम्युनिस्ट पार्टीमा लाग्ने हरेक सङ्गठित सदस्यहरू पावरफुल हुन्छन्, शक्तिशाली हुन्छन्। हामीले गर्ने निर्णय, यहाँ मञ्चमा बस्ने नेतागणहरूले गर्ने निर्णय तलका मान्छेहरूको अनुहार हेरेर गर्नुपर्छ, तलका मान्छेको आवश्यकता हेरेर गर्नुपर्छ। तर दुर्भाग्य हामी भन्छौँ नि यहाँ सङ्गठनात्मक अराजकता के भइरहेछ? माथि बस्नेले जे भन्यो तलकाले त्यही मानिदिनु पर्ने भइरहेछ। त्यही नै हो सङ्गठनात्मक अराजकता। त्यो अराजकता चिर्न यो सम्मेलन सफल होस्।
रामेछापबाट काठमाडौँ आएर बस्नु, विभिन्न पेसा व्यवसाय गरेर बस्नुभएको छ। आफ्नो पेसा व्यवसाय सँगसँगै राजनीतिलाई पनि अगाडि बढाउनु भएको छ, पार्टीका काममा लाग्नु भएको छ। पार्टीलाई अगाडि बढाउन जो जसरी आफ्नो समय निकालेर लाग्नु भएको छ, यहाँहरूलाई म एकदम विशेष धन्यवाद दिन चाहन्छु। गाउँ खाली छ, हामी सबै सहर केन्द्रित भएको छौँ। अब चुनाव आउँछ, चुनावमा यहाँबाट चाहिँ हामी भोट हाल्न जानुपर्छ। समस्या धेरै छ, निर्णायक मतहरू हाम्रा काठमाडौँमै छन्। त्यो भएको कारणले हामी बेला बेलामा बैठकहरू राखेर सम्मेलनहरू गरेर जसरी अगाडि बढेका छौँ, आउने चुनावमा पनि हामीले यहाँबाट चाहिँ हाम्रो मतदाताहरू जिल्लामा लान सकेनौँ भने हामी बैठक बसेको, हाम्रा कार्यक्रमहरू गरेको, यो विभिन्न कमिटीहरू गठन गरेको खासै अर्थ रहँदैन जस्तो लाग्छ मलाई। अब एमालेलाई चाहिँ जिताउनुको लागि मेन कुरो चुनावको बेला मतकै कुरो आउँदो रहेछ। अघि पछि जे जे गर्छौँ हामी, निष्कर्ष भनेको चुनावै हो।
हामी हरेक ठाउँमा छौँ। विशेष गरेर हामी अहिले गाउँमा भन्दा बढी सहरमा छौँ र यहीँ सहरबाट पनि हामी क्रमशः पलायन हुँदैछौँ। आफ्नो घर चलाउनको लागि, आफ्नो जीवन चलाउनको लागि पर्याप्त आर्थिक स्रोतहरू नभएको कारणले पनि हामीले आफ्नो आर्थिक स्रोत जुटाउनको लागि देश परदेश, गाउँबाट काठमाडौँ, काठमाडौँबाट विदेशतिरको यात्रा तय गर्दैछौँ। हामी पहिला पहिला काठमाडौँ जाने, जागिर खोज्ने, खाने भन्ने कुराले गाउँबाट काठमाडौँ आउने चलन थियो। क्रमैसँग त्यो पछि गएर अब फेरि विदेश जाने, नेपालको पैसाले मात्रै पुगेन अथवा नेपालमा कमाएको पैसाले मात्रै पुगेन घर चलाउन भनेर ठुलै सपना देखेर ठुलै लगानी गरेर हामी विदेश जान्छौँ। अहिले मात्रै भर्खरै अमेरिकाले केही हाम्रा साथीहरूलाई लगानी धेरै गरेर जानुभएको साथीहरूलाई पनि त्यहाँबाट निकाल्दैछ। त्यसकारण हामीले वास्तविकता बुझेर त्यो लगानी नेपालमै गरेको भए हामीलाई जागिरै चाहिन्छ भन्ने पनि होइन। हामी एउटा पेसा गरेर पनि बाँच्न सक्छौँ। हामीलाई धेरै सम्पत्ति चाहिने होइन, हामी बाँचुन्जेल खान र लाउन पुगे हुन्छ भन्ने खालको हाम्रो मान्यता हुनपर्छ। त्योभन्दा माथि उठेर हामी अर्कोको छिमेकीको भन्दा अलिक बढी पैसा कमाउने, उसको भन्दा अलिक बढी ठुलो रहसगस गर्ने भन्ने कुरामा, देखासेखीको कुरामा लागेको कारणले पनि यस्तो हुन पुगेको हो कि भन्ने मलाई लागिरहेको छ। त्यसकारण हामीले हरेक काम देशमै गरौँ, सम्भावनाहरू देशमै छन्। विदेश गएर मात्रै पनि ठुलो हुँदैन। अमेरिकामा गएर नि त्यत्तिकै बसेर खान पाइँदैन, बरु नेपालमा त्यत्तिकै बसेर खान पाइन्छ, अमेरिकामा पाइँदैन। आज यहाँ सम्मानित पदमा रहेर काम गरेको साथीहरू त्यहाँ गएर जस्तो काम पनि गर्न बाध्य हुनु परेको छ। एक घन्टा काम गरेन भनेदेखि त्यहाँ खान पाइँदैन, भोकभोकै मर्नुपर्ने अवस्था पनि छ।
अहिलेसम्म नेकपा एमाले रामेछाप काठमाडौँ सम्पर्क मञ्च निर्वाचन क्षेत्र नम्बर क, निर्वाचन क्षेत्र नम्बर ख मा के छ स्थिति, यसको वस्तुगत एनालाइसिस गरेर सायद मलाई लाग्छ प्रतिवेदन आएको हुनुपर्छ। नआएको रहेछ भने आउनुपर्छ। त्यसमा हाम्रो पार्टीको वस्तुगत अवस्था के छ, लखनपुरको अवस्था के छ, गुम्देलको अवस्था के छ, रामेछापको अवस्था के छ, चिसापानीको अवस्था के छ, यो सबै वडागत रूपमा यसको वस्तुगत विश्लेषण गर्नुपर्छ। हामी मिसन 84 को कुरा गर्दैछौँ। अघि नै प्रदेश विशेष उपत्यका विशेष कमिटीका सदस्यज्यूले निकै महत्त्वपूर्ण कुरा गर्नुभएको छ। हामी कति त्यसलाई विश्लेषण गर्छौँ, कति त्यसलाई विश्लेषण गरेर ग्रहण गर्छौँ कि अहिले हाम्रो पार्टी कुन अवस्थामा छ भन्ने कुरा तपाईँ हामीले राम्रोसँग बुझ्नु जरुरी छ। किनभने तपाईँहरू रहनुभयो भने मात्रै पार्टी रहने हो, कुनै अमुक व्यक्ति रहेर मात्रै पार्टी रहने होइन। सङ्गठनात्मक अराजकतावाद कस्तो भएको छ अहिले हाम्रो पार्टीमा, निकै हाबी भएको छ। यसले तपाईँ हामी कहाँ पुग्छौँ भन्ने कुरा यो 84मा मात्रै थाहा हुन्छ फेरि। त्यसकारण निकै निकै चिन्तित भएर हामी लाग्नुपर्ने छ। किनभने हामी लागेको आज म आफै लागेको 37 वर्ष भयो आन्दोलनमा लागेको, तर म आफै लागेको पनि म आफै अध्यक्ष हुनका लागि कोही पनि वडा अध्यक्ष मैले दाबी गरेको त अघिल्लो कार्यक्रममा मेयरको दाबी गरेको मान्छे हो, त्यही पनि मैले वडा अध्यक्ष टिकट खोसेर दिएको हो, मलाई निगाले दिएको होइन। त्यसकारण सङ्गठनात्मक अराजकतावाद कहाँ छ, अवसरवाद कहाँ छ भन्ने कुरा त्यो नारामा लेखेर हुँदैन, व्यवहारमा देखाउनुपर्छ। म तपाईँहरू सबैलाई अनुरोध गर्न चाहन्छु कि हामीले सङ्गठन निर्माणको सन्दर्भमा नेकपा एमाले ल्याएको कार्यक्रमहरू अरू गतिलो पार्टीहरूभन्दा यो निकै उत्कृष्ट छ, तर हामीभित्र हुर्किएका तमाम खालका विकृतिहरू यदि हामीले निषेध नगर्ने हो भने तपाईँ हामी त्यहाँ देखिनेवाला छैन। अस्ति असोजको 12-13 गते आएको पानीबाट कहिलेकाहीँ मान्छेको टाउको देखियो नि, त्यही हालत हुनेवाला छ। त्यसकारण हामी निकै सिरियस भएर पार्टी सङ्गठन निर्माणमा निकै ध्यान दिएर, मेरो मान्छे पऱ्यो कि परेन होइन, योगदानका आधारमा क्षमता भएको मान्छे पऱ्यो कि परेन। अहिले माननीय मन्त्री हुनेहरूलाई यसो म हेर्छु, म वडा अध्यक्ष, मेयर पनि छन्, पालिका अध्यक्षहरू पनि हुनुहुन्छ। एउटा जनप्रतिनिधिले काम गर्नु चाह्यो, देखाउनु चाह्यो भने कायापलट गर्न सकिन्छ भन्ने कुरा म चिसापानीबाट देखाउन खोज्दैछु।
म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरू सबै चिसापानी आउनुहोस्। चिसापानी अहिले चिसापानी कस्तो भएको छ र हिजो के थियो, हिजो जानेहरू पनि यहाँ हुनुहुन्छ र अहिले जानुभयो भने थाहा पाउनुहुन्छ। मैले भन्नु खोजेको हामीको इच्छा शक्ति, मान्छेसँग सानो एउटा चिज छ, यो यत्रो शरीर सबै यही सानो एउटा तारले घुमाइराखेको हुन्छ। हामी त्यही तारमा लरबरिएर हिँडेका छौँ। त्यसकारण निष्ठा जोगाउनु पर्यो। पार्टीको विचार, भावना, कार्यक्रम यी सबै जोगाउने काम कसले गर्छ? जसको योगदान भएको छ, जसले इतिहास घुमाएको छ पार्टीमा, उसले मात्रै जोगाउने हो। जो अहिले केही प्राप्ति गर्नका निम्ति तुरुन्त आउने र नपाएको भोलिपल्ट फर्किने मान्छेहरू हामीलाई आवश्यक छैन। त्यस्ता मान्छेहरूलाई सङ्गठनमा आबद्ध गर्नुको कुनै अर्थ पनि छैन। किनभने जरा कार्यक्रमबाट अहिले हामी प्रत्येक मान्छेहरू गाउँमा जाँदैछौँ, यहाँ बसेर जरा कार्यक्रम हुनेवाला छैन। पुरानो मान्छेहरूलाई जागरुक बनाउनका लागि एमाले गरेका तमाम गल्ती कामहरू, यद्यपि गल्ती नगरेको होला, तमाम कामहरूको बारेमा जनतालाई हामीले बुझाउन यदि नसक्ने हो भने यो अभियानले के अर्थ राख्छ? त्यसकारण यो नेतृत्व चयन गरिराख्दाखेरि जरा अभियानलाई टेवा पुग्ने गरी नेतृत्व चयन गर्नुहोस्, चाहे 5जना किन नहोस्। 5जना हिँड्दा मन मिलेका मान्छेहरू हिँड्यो भने त्यसले अर्कै अर्थ राख्छ। मैले पाइनँ, मैले गर्नु सकिनँ कुरा छैन, गर्दैन, समस्या यो छ। त्यसकारण म तपाईँहरू सबैलाई अनुरोध गर्न चाहन्छु, निकै विश्लेषण गरेर दुईटा निर्वाचन क्षेत्रीय कमिटीहरू बनोस्। यसले नेकपा एमाले रामेछाप जिल्ला कमिटीलाई नि डोर्याउने खालको होस्, प्रदेश कमिटीलाई सुझाव दिने खालको होस्। जो मान्छेहरू काममा लाग्दैनन्, पार्टीले दिएको जिम्मेवारी वहन गर्दैनन्, तिमीलाई बोकिराख्नुपर्छ भन्ने छैन। बरु 5जना होस्, राम्रा मान्छे हुन्, पार्टी होस् त फलानाको कार्यकर्ता जस्तो होस् भन्नुहोस् न। यहाँ पार्टी कार्यकर्ता भनौँ, सम्मेलन गयो, अलि साँझ भएपछि जडीबुटी खाएर एकले अर्कालाई कुट्ने पार्टी हामीलाई चाहिए होइन, त्यस्ता कार्यकर्ता पनि चाहिए होइन।
र पार्टीलाई एकपछि अर्को गरी पार्टीका आन्तरिक जीवनलाई कसरी शुद्धिकरण गर्ने, सुदृढ गर्ने भन्ने कुरामा घनीभूत छलफल भयो र पार्टीले केही न केही गर्नुपर्छ भन्ने कुरामा पार्टीको अध्यक्षको प्रतिवेदनमा पनि त्यो कुरा आयो। सँगसँगै तल केन्द्रीय कमिटीका, पोलिट ब्युरोका, स्थायी कमिटीका सदस्यहरूले निकै पार्टी अध्यक्षलाई शिक्षामूलक, दबावमूलक र सबै खालका आफ्ना सुझावहरू दिने काम गरियो र केन्द्रीय कमिटीको बैठकले अब हामीले अब केही न केही नयाँ ढङ्गले जानुपर्छ भन्ने कुरा भयो र अहिले यो एउटा जरा अभियानलाई अगाडि सारिएको छ र जरा अभियान हामीले समृद्धिसँगका कुरालाई जोडेर जाने भनेर अब सङ्गठन सुदृढीकरण गर्ने, सङ्गठन सङ्गठनको लागि मात्र होइन, सङ्गठन चाहिँ समृद्धिको लागि हो। त्यस कारणले अहिले अब आउने सरकारले अब बन्ने बजेटमा हामीले अब ग्रासरुटलाई कसरी हेर्ने भन्ने विषयमा हामीले घनीभूत बजेटको व्यवस्था गर्ने अहिले हामीले त्यो खालको चाहिँ अभ्यासहरू गरिराखेका छौँ। र योभन्दा अगाडि सरकारको अघिल्लो सरकारले देशको अर्थतन्त्रलाई करिब रसातलमै पुर्याएको थियो। कोमा, जो कोमामा पुगिसकेको देशको अर्थतन्त्रलाई हाम्रो पार्टीको सधैँ अध्यक्षको नेतृत्वमा सरकार बनिसकेपछि कम्तीमा पनि लयमा आउन थालेको छ। लयमा आइसकेका छैन। त्यसकारणले यो लयमा ल्याउने काम हाम्रो पार्टीको नेतृत्वमा भएको छ। अहिले एमाले माथिको चौतर्फी आक्रमण भनेको दुईवटा कारणले, एउटा कारण नेपालको राष्ट्रिय शक्ति एमाले, एमाले नहुँदाखेरि जे पनि विदेशीहरूले गर्न सक्ने, एमाले हुँदाखेरि यहाँ उनीहरूको के दबदबा नहुने भएको कारणले एमालेको विरुद्धमा लाग्यो एउटा। दोस्रो कुरो, यहाँको प्राकृतिक स्रोतमाथि कब्जा जमाउन विदेशीहरू लागिरहेका छन्। यहाँ तपाईँको युरेनियम मात्रै तपाईँको अस्ति अमेरिकनहरू आयो युरेनियम कब्जा गर्ने भनेर केपी ओलीकै पालामा हो सेना लगेर राखिदिएर चाहिँ रोकिदिनु भयो। यहाँ भएको मूल्यवान गरगहनाहरू, मूल्यवान सम्पदाहरू क्याप्चर गर्नलाई उनीहरूलाई नेपालको आन्तरिक रूपमा कमजोर बनाउने, अस्थिर बनाउने, सरकार उनीहरूको पैसा नभए सरकार चल्नै सक्दैन बनाउने, उनीहरूको पैसा भएन भने अब सरकार नचल्ने भयो भन्ने बनाएर अनि उनीहरूले यहाँको रिसोर्सहरू आफ्नो कब्जामा जाने परिस्थिति छ।
तेस्रो कुरा, निराशाको ठुलो अभियान गर्दा अहिले को हो नेपालमा, को हो अहिले यो निराशाको थुप्रो? रवि हो, बालेन हो। सबैलाई निराशा जगाउने, निराशै मात्रै जगाउने, आशा भएको छैन, नयाँ ढङ्गले काम भएको छैन। त्यस कारणले हामी भएन भने बरु राम्रो गर्ने। म बालेनसँग धेरै डिस्कस गर्न चाहन्न। बालेनले जम्मा 100मा 21% पनि पुँजीगत खर्च गरेका छैन, अनि उसले फुर्ती लाउने 21% भने के हो? खालि उसले बत्ती बाल्ने बाहेक अरू केही पनि गरेको छैन। जनता वाह बालेन बालेन बालेन। हाम्रो विवेक विश्लेषण पनि हाम्रो कमजोर छ। हामी त तथ्याङ्कमा खेल्ने मान्छे हो। त्यस कारणले म रामेछाप तीन लालको किल्ला जो हाम्रो काठमाडौँबाट नजिक पनि छ र पछिल्लो समय रामेछापले आफूलाई धेरै माथि उठाएको पनि छ। यस्तो प्राकृतिक स्रोत, सांस्कृतिक सम्पदा, ऐतिहासिक महत्त्व राख्ने रामेछाप जिल्लाको यो क्षेत्रीय सम्मेलन अहिले तपाईँहरूको हुँदैछ। यो क्षेत्रीय सम्मेलनले चुस्त दुरुस्त सबल नेतृत्व छनौट गर्नेछ र रामेछापको पार्टीलाई सुव्यवस्थित गरेर सङ्गठनलाई अझ सुदृढ गरेर अगाडि बढ्नेछ। त्यस्तो नेतृत्वको म अपेक्षा राख्दै पुनः यो सम्मेलन सफलताको शुभकामना सहित।
दोस्रो कार्यकालको सफलताको शुभकामना व्यक्त गर्दछु कमरेड विशाल श्रेष्ठलाई। उपाध्यक्ष डिक बहादुर लामा। डिक बहादुर लामा।
टिका धेरै नलगाउनुहोस् है।
सचिव जनक बुढाथोकी। सचिव कमरेड जनक बुढाथोकी। उपसचिव सुविज्ञ नेउपाने। अघि यहीँ हुनुहुन्थ्यो, हुनुहुन्छ सुविज्ञ नेउपाने। सुजन खड्का कोषाध्यक्ष। नवराज थापा मगर। नवराज थापा मगर।
क्यामेरा
दिनेश श्रेष्ठ आइसक्नुभयो। सञ्जीव मोक्तान। कोही त मान्छे हुनुहुन्न?
टक्क क्यामेरा।
अब सक्यो।
राम्रो।